गाइज हाम्रो ल गाइज मेरो युट्युब च्यानलमा स्वागत छ है। मैले त भन्नै बिर्सिरहेको छु यार।
त्यो लामाले बजार मिलाएर
गाइज ल म चाहिँ अहिले मामा घर जाँदैछु।
हजुर
ल मध्य पहाडी लोकमार्ग होइन यो?
हो।
ल हामी चाहिँ अहिले मध्य पहाडी लोकमार्गमा छु गाइज। मध्य पहाडी लोकमार्गबाट चाहिँ हामी अब माथितिर लाग्यो गाइज। तपाईँहरूलाई म
पहाडी माथि पहाडीबाट लेक पहाडी
लेक पहाडीतिर हामी, यो चाहिँ हाम्रो वडा नम्बर 4 नेत्रावतीको वडा नम्बर 4 को कार्यालय हो होइन। तपाईँहरूलाई म आज नेत्रावती पुरै चाहिँ देखाउँदिनँ होला, तर दुई तिनवटा वडा चाहिँ देखाउँछु म ट्याक्क पारेर। यो चाहिँ हाम्रो स्कुल पढ्ने बाटो। पहिला मैले चाहिँ अब 10 कक्षा पढ्ने बेला चाहिँ यो बाटो चाहिँ म ओहो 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 हिँडेर जान्थेँ होइन, ट्याक्क पारेर। त्यही बाटो हो यो चाहिँ। ए गाउँघरको बाटो यस्तै हो। ओहो चलाउनै परिहाल्यो होइन। ल गाइजी पुरै वन जङ्गल जस्तो छ होइन। पुरै 10 वर्ष हामी चाहिँ यो बाटो चाहिँ म चाहिँ हिँडेँ हिँडेँ 10सम्म चाहिँ पढेको। ओहो ल गाइजी यो चाहिँ मैले पढेको स्कुल, 10सम्म पढेको स्कुल यो चाहिँ। ल हामी चाहिँ यसलाई चाहिँ स्कुल डाँडा भन्छौँ होइन, स्कुल भएर स्कुल डाँडा भन्छ। ट्याक्क पारेर है। ल गाइज हाम्रो नेत्रावतीको हस्पिटल
माथिबाट चढाएर त्यहाँ जाने क्या,
माथि छ र
माथिबाट बाटो छ
खै अब नजाउँ होला।
रोजाहरूको होइन।
अनि यो चाहिँ हाम्रो पालिकाको चाहिँ पालिका हस्पिटल, यो चाहिँ नेत्रावतीको पालिका स्तरीय हस्पिटल यो चाहिँ गाइज। गाउँघरमा ए दसैँ मनाउन आइयो, यसरी कुद्यो हिँड्यो, काम छैन। ट्याक्क पारेर हामी जाँदैछौँ अहिले मामा भान्जा। ल गाइज यो चाहिँ भोक्टिनी गाउँ कटिसक्यो हामीले ट्याक्क। अनि भान्जाको गर्लफ्रेन्ड छ कि छैन अहिले?
होइन
झुट बोल्यो फेरि, लजा जस्तो अहिले चाहिँ।
हो,
ल
किन लजाउने र
मामा भनेको साथी जस्तो हो भन्दा हुन्छ के?
बाबै त भनिहाल्छ, सबैलाई थाहा हुन्छ। अनि भान्जालाई हुन्छ कहिले
ल गाइज हाम्रो भान्जाको चाहिँ गर्लफ्रेन्ड छैन रे। कोही गर्लफ्रेन्ड बन्न चाहनुहुन्छ भने चाहिँ यसो हाम्रो भान्जालाई सम्पर्क गऱ्यो भने चाहिँ। यसलाई चाहिँ के भन्छ अरे, दन्त देउता थान होइन? हामी चाहिँ अहिले दन्त देउता थान भन्ने ठाउँमा आइपुग्नु लाग्यो गाइज। आयो ऊ त्यो गाउँको ऊ त्यो टपमा पुग्ने हामी त्यो डाँडाको होइन। अब गाइज
हामी भान्जा भनेको वन चार्यो नि मामा।
चार्यो के काली काली सोध्नु क्या के गर्नलाई त?
सुरुमा त खतम गएछ भने होइन, टिमुर पाउँछ अरे त त्यो ठाउँमा।
टिमुर चाहिँ पाउँछ।
त्यो भनेको खोज्न गएको, ओहो मैले त सत्यनाश गरेँ नि।
पाएँ त टिमुर?
अनि त्यो अब त्यो भुँडे भनेको हुन्छ नि, त्यसो घर छेउमा रहेछ त।
कत्रो रुख छ नि त्यहाँ त।
त्यहाँ त टुप्पेको बुढाले खै 1000-1500 त च्याती पुग्छ।
खरी जुग आउँछ अत्र अत्र परेको।
त थाहा चाहिँ हुने कि जुगाखा भनेर चिसो हुने।
गाइज हामी अहिले चौतारा गाउँ भन्छ यसलाई चाहिँ होइन, सेमजङको। त्यहाँ आइपुगिसक्यो हामी, ऊ पर भएर आएको, यहाँ आइपुगिसक्यो हामी, ऊ पर भएर आएको, वहाँदेखि भएर आएको हामी। यो डाँडाको चाहिँ अब पुरै हामी अन्तिममै पुग्छौँ हामी। ल गाइजु त्यहाँ पिङ थाप्दै रहेछ यहाँ चाहिँ।
लिने पनि हाल्नु यस्तो गाह्रो हुन्छ, बरु रोडे पनि ठिक लाग्छ।
अनि रोटी पिङ गाह्रै त गाह्रै त नि त, ताख्नु पऱ्यो, फिट गर्नु नै सजिलो हो।
सजिलो हुन्छ नि।
ल गाइज अब हामी पुलिस स्टेसन आइपुग्यो हाम्रो पालिकाको। ए होइन त स्टेसन छ कि छैन अहिले? अस्तिको जेन्जीले त फालेन छ त यता,
जेन्जीहरूले लहरे हो।
लहडे छैन रहेछ है, जेन्जीले लहडे चाहिँ क्या हो?
त्यो चाहिँ लङ्गरी पूजा होला।
ए दसैँ भने यही त नि। ल गाइज अब हामी आइपुग्न आँट्यो ऊ त्यो डाँडा, अब चाहिँ ट्याक्क पारेर। यहाँ पनि दसैँ रहेछ तलतिर नि, दसैँ दसैँ। ल गाइज ल अब चाहिँ हाम्रो मामा घर आइपुग्यो हामी। म मामा घर चाहिँ के गर्न आएको भने त मासु लिन आएको खासमा चाहिँ होइन गाइज हो। दसैँ हो दसैँ, मासु टन्नु खानु पऱ्यो नि त हो। ल गाइज हामी ठ्याक्कै आइपुग्यो। कटिसकेको छ त जाउँ। ऊ दसैँ त यहाँ लागेको छ। ओहो मामा नमस्ते। खै को मान्छे हो?
यो आधी आधी लाउनु पर्यो नि त भने। ल गर्दैन।
आमा मासु त दसैँ त खतरा खा त। हामी चाहिँ अहिले ट्याक्क आइपुगेर होइन, यहाँनिर अहिले नयाँ बन्दै गरेको गुम्बा रहेछ, छोदेन भने के भने त्यो हेर्नलाई जाँदैछु।
सबैले बुझ्ने भाषा भने गुम्बा हो।
तामाङ भाषाबाट छेउदैन होइन, लामा भाषाहरू। ठिक छ। ल अहिले बन्दै गरेको के अरे छेउदेन भनेको लामा भाषाबाट छेउदेन, तामाङ भाषाबाट छेउदेन, अनि सामान्य भाषामा चाहिँ गुम्बा। यता देखेको चाहिँ मार्पाक पुरै बिहान पख भए चाहिँ यहाँबाट चाहिँ हामीले गणेश हिमाल, अनि त्यसपछि मनासलु, अनि त्यसपछि अर्को के अरे अन्नपूर्ण, अनि उताको हेर्ने लाङटाङ पनि देख्न सकिन्थ्यो। ऊ तलको त्यो खोला चाहिँ हाम्रो के हो, आँखो खोला, आँखो नदी। गाइज यता देखिरहेको पुरै भनेको चाहिँ मार्पाक यो हुन्छ नि री तिब्लिङ सिब्लिङ झारलाङ तिब्लिङ भनेको चाहिँ यो माथितिर पर्छ। अनि यहाँबाट चाहिँ हामीले पुरै 3-4 हिमाल पनि देख्न सकिन्छ बिहान पख चाहिँ। त्यो चाहिँ हामी चाहिँ अब बेलुका बेलुका आउन लागिसक्यो होइन, पारेर। अनि यसो यहाँ गुम्बा पनि छ अरे भनेर अनि यसो हेर्न आएको यता चाहिँ हामी खासमा चाहिँ यहाँ चाहिँ हामी दसैँ बेलामा होइन बाटोतिर के के भइरह भनेर यसो कसरी मनाइरह भनेर हेर्दै हेर्दै आएको। ठाउँ ठाउँमा टक्क पारेर के अरे काटेको पनि देख्यो नि त, भैँसी राँगा के के के। आज चाहिँ अब धेरै नै यस्तो काटमार भयो होला होइन। गाइस अब यस्तै हो होइन,
बेलुका गइन्छ टक्क।
बेलुका गइन्छ फेरि मासु चट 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 काट्नुपर्छ। गाइस यता चाहिँ सेल्ले लापाङ, यो तलको चाहिँ
च च च च होइन कि च्वाट च्वाट च्वाट।
त्यो तल देखेको चाहिँ लापाङ, उता चाहिँ
लापाङ पनि त धेरै देख्दो रहेछ है यताबाट।
सेल्ले। अनि यता यो त छर्के छर्के रहेछ है।
त्यहाँ नजिक देख्दै देख्दैन।
ल गाइस यस्तो छ,
यहाँतिर त धुपी पनि थियो होइन र, एउटा बोर्ड धुपी देखाएको जस्तो लाग्यो।
यो त थाहा छैन। यस्तो छ गाइस। ल गाइस अब यो भिडियो चाहिँ भरे अब नेटै चल्दैन रहेछ होइन। अब यहाँ अब गाउँतिर वाइफाई छैन, हाम्रो गाउँमा चाहिँ छैन रहेछ, नत्र अरू गाउँतिर चाहिँ वाइफाई आइसकेको रहेछ। हाम्रो गाउँमा चाहिँ
नेट चल्यो भने अवश्य भोलि
भोलि होइन भरे नै आउनुसक्छ, नत्र भने भोलि बिहानसम्ममा यो भिडियो आउँदैछ गाइज, हेरिदिनु होला। ल सबैलाई ह्याप्पी दसैँ। अनि आज चाहिँ के हो, ह्याप्पी के अरे महाअष्टमी हो, महाअष्टमीको पनि शुभकामना। र के भन्ने अब हत्या भइरहेको सबै ठाउँमा होइन,
त्यो मात्रामा विजयदशमीको।
सबैजनालाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना दिँदै हामी चाहिँ अब घरतिर फर्किँदैछौँ र यो भिडियोलाई पनि हामी इन्ड गर्दैछौँ। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye guys, happy Dashain.